दर्शकवृन्द नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको आज 3 महिना पूरा भएको छ। पुस 10 मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस 26 र चैत्र 6 मा गरी दुई पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिएका छन्। 3 महिनामा प्रधानमन्त्री प्रचण्डले 6 पटक मन्त्री परिषद विस्तार गरेका छन्, तर मन्त्री परिषद अहिले 7 सदस्य मात्रै छ। 16वटा मन्त्रालय प्रधानमन्त्री आफैसँग छन्। उनले पुस 11 मा 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा माघ 13 गते पदमुक्त भए उनको मन्त्रालय प्रधानमन्त्री आफूले राखेका छन्। माघ 22 मा रासोपाका 3 मन्त्रीले राजीनामा दिए। उनले श्रम शिक्षा मन्त्रालय आफै मातहतमा राखे भने त्यसपछि फागुन 13 मा राप्रपाले आफूले सरकारले दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो। उनले राप्रपाको भागमा परेका मन्त्रालय पनि आफैसँग राखेका छन्। फागुन 15 मा एमाले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि प्रचण्डको भागमा 16वटा मन्त्रालय छ। सत्ता समीकरण बदलेर पुरानै गठबन्धन बिउताएको काङ्ग्रेसले राष्ट्रपति हात पारेको छ। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई सभामुखमा समर्थन गरे भने राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन। चैत्र 10 गतेभित्र मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहँदा भागबण्डा नमिल्दा अन्यल बढेको हो। प्रधानमन्त्री प्रचण्डलाई गठबन्धन दलको माग पूरा गर्न सकस परिरहेको छ। पुस 10 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेपुवामा परे प्रचण्ड अहिले काङ्ग्रेसको दबावमा परेका छन्। काङ्ग्रेसभित्रै मन्त्री बन्नेहरू आकांक्षीहरूको ताती लागेपछि सभापति शेरबहादुर देउवाले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1-to-1 छलफल गरेका छन्। देउवाले शेखर कोइराला पक्षको माग सम्बोधन गरेर गठबन्धन कायम राख्ने चुनौती बढेको छ। देउवा इतरका महामन्त्री गगन थापाले सरकारमा नजाँदै प्रधानमन्त्री प्रचण्डलाई जनता नतर्साउन चेतावनी समेत दिएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रले आज गण्डकी प्रदेश सरकार छाड्ने भएको छ। माओवादीले आज बिहान 11 बजे पार्टी संसदीय दल बैठक बसेर सरकारबाट फिर्ता हुने औपचारिक निर्णय गर्न लागेको हो। संसदीय दल नेता हरिबहादुर चुवानले आफूहरूले आज गण्डकी सरकार छाड्ने जानकारी दिएका छन्। हामीले आज सरकार छोड्छौँ, बसेर काम छैन, केन्द्रमा अर्कै समीकरण बनेको छ। भौतिक पूर्वाधार मन्त्री समेत रहेका उनले भने संसदीय दल बैठकबाट सरकार छाड्ने औपचारिक निर्णय गर्छौं। उनले नेपाली काङ्ग्रेस र माओवादी बीच प्रदेश सरकार आलोपालो नेतृत्व गर्ने सहमति बनेको पनि जानकारी गराएका छन्। तर पहिलो कार्यकालको मुख्यमन्त्री बन्ने भन्ने अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिहिबार गण्डकी सरकार छाड्न माओवादी प्रदेश समितिलाई निर्देशन दिएका थिए। माओवादी सहितको समर्थनमा गण्डकीमा नेकपा एमाले संसदीय दल नेता खगराज अधिकारी मुख्यमन्त्री छन्। माओवादीले समर्थन फिर्ता लिएमा मुख्यमन्त्री अधिकारीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यहाँ नेकपा एमालेको उपसभामुख सहित 22, माओवादीका सभामुख सहित 8 जना सांसद छन् भने नेपाली काङ्ग्रेसका 27 जना सांसद छन्। राप्रपाका 2 र नेकपा एकीकृत समाजवादीका 1 जना सांसद छन्। 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेस र माओवादी गठबन्धन गरेमा सरकार बन्न बहुमत पुग्नेछ। दर्शक महानुभाव, त्यसैगरी पुर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा माहौल बनाउन सुझाव दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पुर्व राजाले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनुपर्ने सुझाएका हुन्। भेटको क्रममा देशको परिवर्तन राजनीतिक परिस्थिति बिग्रदै गएकाले अब पनि राजावादी शक्ति चुप लागेर बस्न नहुने धारणा पुर्व राजाले राखेका छन्। स्रोतका अनुसार भेटका क्रममा पुर्व राजा शाहले सुरुमा वर्तमान राजनीतिक परिस्थिति बिग्रेको भन्दै चिन्ता जाहेर गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिगदेल, निर्देशक समितिका अध्यक्ष डा प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डा धवल शमशेर राणा सहित अन्य केही राजावादी सहभागी उक्त भेटमा पूर्व राजाले अब चुप लागेर बस्न नहुनेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा झण्डै 1.5 महिना रहेर बाहिरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय सरकार र नेकपा माओवादी केन्द्रप्रति आक्रामक हुन थालेको छ। राप्रपा मात्रै होइन, पछिल्लो समय राजावादी समूह र गणतन्त्रवादी समूहबीच द्वन्द्व बढेको जस्तो देखिन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डकै नेतृत्वको सरकारमा सहभागी भएर बाहिरिए लगतै राप्रपाका नेता तथा कार्यकर्ताहरू विभिन्न माध्यमबाट सरकार र माओवादी केन्द्रको नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। प्रतिपक्षी बेन्चमा पुगेपछि राप्रपाका नेताहरू सरकार र माओवादी केन्द्र विरुद्ध विभिन्न समयमा आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। त्यस्तै राजावादी शक्तिहरू पनि उसकै आक्रामक रूपमा आउन थालेको छ। साथै त भने आज शुक्रबार मन्त्रीपरिषद बैठक बस्दैछ। बिहिबार नियमित बस्नुपर्ने बैठकलाई शुक्रबार सारिएको हो भने शुक्रबार दिउँसो 4 बजे बस्ने मन्त्रीपरिषदले नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति गर्ने भएको छ। प्रहरी महानिरीक्षक धीरज प्रसाद सिंह शनिबारबाट अवकाशमा जाँदैछन्। चैत्र 10 मा उनलाई विदाई गरिनेछ भने सिंहको अवकाशसँगै 30औं आइजिपी बन्न प्रहरी अतिरिक्त महानिरीक्षक आइजीहरूबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनमा रहेका दलहरू मन्त्रीपरिषद विस्तार र नीति कार्यक्रम तथा न्यूनतम साझा कार्यक्रम सँगसँगै ल्याउन सहमत भएका छन्। मन्त्रीपरिषद विस्तारका लागि शीर्ष नेता र न्यूनतम साझा कार्यक्रम बनाउन दोस्रो तहका नेताले गृह कार्य गरेका छन्। गठबन्धनमा रहेका दलहरू यसका लागि आन्तरिक रूपमा पनि छलफलमा जुटेका छन्। मन्त्रालयको संख्या र विभाग बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका शीर्ष नेताहरूसँग परामर्श जारी राखेका छन्। सरकारमा सहभागी हुने सबै दलका नेतासँग छलफल गर्ने र उनीहरूको चासो सम्बोधन गर्ने गरी प्रस्ताव तयार पार्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। जसपा अध्यक्ष उपेन्द्र यादवले बिहिबार गठबन्धनमा ठोस प्रगति नभएको बताए। दलहरूबीच औपचारिक छलफल भएन, आन्तरिक गृह कार्य भइरहेको छ। नीति तथा कार्यक्रमबारे बुधबार नै छलफल भएको हो। मस्यौदा बनाउने काम सुरु भएको छ। थप छलफलपछि टुङ्गो लाग्छ, यादवले नयाँ पत्रिकासँग भनेका छन्। काङ्ग्रेस नेता एनपी साउदले पनि गठबन्धनमा थप प्रगति भइ नसकेको बताएका छन्। दलहरू छलफलमै छन्। बुधबारको बैठकपछि ठोस प्रगतिको कुनै जानकारी आएको छैन। मन्त्रालयको संख्या र विभाग टुङ्गाउने, प्रदेशमा सरकारको नेतृत्व हेरफेर गर्ने र संघीय सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने विषयमा गठबन्धनमा रहेका दलहरूबीच बुधबारबाट औपचारिक छलफल सुरु भएको थियो। बुधबार गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँडको प्रस्ताव बनाउने जिम्मेवारी प्रधानमन्त्रीलाई दिएको थियो। प्रधानमन्त्री प्रचण्डले सहमतिको प्रस्ताव तयार गर्न दलहरूसँग छुट्टा छुट्टै छलफल गरेका छन्। बिहिबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। देउवाले दिनभर पार्टीका नेता तथा आकांक्षीसँग छलफल गरेपछि साँझ प्रधानमन्त्री प्रचण्डसँग भेटेका हुन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड र सभापति देउवाबीच करिब 1 घण्टा छलफल भएको थियो। बिहिबार बिहान गठबन्धन दलका दोस्रो तहका नेताबीच नीतिगत तथा कार्यक्रमका सम्बन्धमा छलफल भएको हो। प्रधानमन्त्रीले सबै दलसँगको परामर्शपछि गठबन्धनका सबै दलको बैठक बोलाउने तयारी गरेका छन्। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बिहिबार दलहरू आन्तरिक छलफलमा केन्द्रित बनेको बताए। हामी आन्तरिक कार्यक्रममा छौँ। प्रधानमन्त्रीले सबैसँगको परामर्शमा बैठक बोलाउनु हुनेछ, त्यसपछिका छलफलले निष्कर्ष निकाल्नेछ। उनले नयाँ पत्रिकासँग भने जसपा प्रवक्ता मनिष सुमनले पनि दलहरू आन्तरिक छलफलमै केन्द्रित बनेको बताएका छन्।